शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यी हातहरू पवित्र छन्, जुन हातले परमेश्वरको निमित्त तालीहरू बजिरहेका छन्। यही तालीद्वारा दुष्टवाला आत्मालाई गाली भइरहेको छ, परमेश्वर पिताको लागि आशिष बर्सिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरले सिर्जिनु भएको यी असल हातहरूले ईश्वरको नाउँमा महिमा गर्न पाउँदा हामी कति भाग्यमानी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाई सम्पूर्ण परमेश्वरका सन्तानहरूप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आज धेरै जिल्लाबाट, जिल्ला जिल्लाबाट, नगर नगरबाट, पालिका गाउँपालिकाबाट मात्र नभइकन हरेक ठाउँ ठाउँबाट, वडा वडाबाट पाल्नुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी के त भाग्यमानी केशाली? आहा, केशाली? ईश्वरलाई करोड करोड धन्यवाद। त्यही हातबाट ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको पितालाई जान्यौँ र गुरु येशू मसीह भनेर आफूले आफूलाई स्वीकार्यौँ, त्यो दिनबाट हामी संसारका होइनौँ, हामी स्वर्गीय स्थानका हौँ। हामी कहाँ कहाँ हौँ? स्वर्गीय स्थानका हौँ। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। के भन्नुभएको छ भन्दाखेरि परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान हो, परमेश्वरको कृपालाई ध्यानमा राख, म तिमीहरूलाई अनुरोध गर्दछु। केलाई ध्यानमा राख भन्नुभएको छ? टाउकोमा घडा राख्नु भन्नुभएको छ? छैन। पेट खाली राख्नु भन्नुभएको छ? छैन। साउन महिना बार्नु भन्नुभएको छ? छैन। कुर्चीमा राख भन्नुभएको छ? छैन। के भन्नुभएको छ? मेरा वचनलाई ध्यानमा राख, मेरो कृपालाई ध्यानमा राख। के भन्नुभएको छ त? मेरो कृपालाई ध्यानमा राख। कति महान हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर। संसारको गुरुले भन्नुहुन्थ्यो, यो कुरा टाउकोमा राख, यो कुरा कानमा राख, यो कुरा बुट्टी के अरे, यो कुरालाई चाहिँ कम्मरमा राख, यो कुरालाई गलामा राख। तर हाम्रो परमपिता परमेश्वरले के भन्नुहुन्छ? मेरो कृपालाई, मैले गरेको महिमालाई, मैले गरेको गवाई, मैले प्रकट गरेको गवाईलाई ध्यानमा राख मेरा सन्तान भन्नुहुने कति महान हाम्रो परमपिता परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र भन्नुहुन्छ, म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर मेरा सन्तान। कति महान सोच, कति महान विचारले बोल्नु भएको छ। किनकि हिजोको दिनमा हामीले के सिकेका थियौँ? हाम्रो गुरुले हामीलाई के सिकाउनु भएको थियो? एउटा कहीँ पनि दाग नलागेको बोका ल्याएर मलाई बलि दिनु, कहीँ पनि सबै ठाउँमा सेतो मात्रै भएको परेवा लिएर मलाई बलि दिनु, म खुसी हुनेछु। एउटा बाँच्दै गरेको, भर्खर मात्रै बाँच्दै गरेको भाले ल्याएर बलि दिनु अनि म खुसी हुने भन्नुभएको। तर हाम्रो गुरु, हाम्रो परमपिता परमेश्वरले के भन्नु, के भन्नुभयो त भन्दा, परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा मेरा सन्तान तिमीहरू अर्पण गर भन्नुभएको छ। आज हामी जिउँदो रूपमा, हामीमा कहीँ दाग लगाएर होइन, कहीँ काटेर होइन, कहीँ कटिङ गरेर होइन, कतै कष्ट पुर्याएर होइन, कहीँ अप्ठ्यारो पारेर होइन, तिमी स्वयं आफ्नो जिउँदो रूपमा तिमी जसरी मलाई धन्यवाद दिइरहेका छौ, अझै धन्यवादलाई बढाउँदै जाऊ, त्यही नै मेरो बलि हो भन्नुहुने पिता कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर केमा खुसी हुनुहुन्छ त? जिउँदो बलिको रूपमा चाहिँ खुसी हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर, हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी कुन शाली मान्छे? फेरि भएन, दुर्भाग्यशाली। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हो, सौभाग्यशाली मान्छेले भन्ने के हो त आज? म ठिक छु, मेरो परमेश्वर मसँग हुनुहुन्छ। म अभागी होइन, म सौभाग्यशाली हो। म कमजोर छैन, म मजबुत छु। मेरो पिताले भन्नुभएको छ त नडरा, म डराएको छैन। मेरो पिताले भन्नुभएको छ मैले तँलाई स्ट्रङ बनाएको छु, म बलियो छु। मेरो पिताले मलाई बलियो पार्नु भएको छ। आजबाट के त संसारको कुरा होइन, म रोगी छु, म दुखी छु, म दलदलमा छु, म टाउको बिमारी। आजबाट तपाईँहरू कोही पनि हुनुहुन्छ यहाँ भने, यदि तपाईँहरू कोही पनि यहाँ कुनै समस्या लिएर आउनुभएको छ भने आजबाट यो नभन्नुहोस् कि तपाईँ डक्टर कहाँ जाँदा के भन्नुहुन्थ्यो भने यो जचाइदिन पर्यो, मेरो त यो बाउबाजेको पालादेखि नै वंशाणु गुण नै बिमार हो, मेरो त बाउबाजेदेखिकै वंशाणु गुण हो, यो त मेरो वंशदेखि नै आएका बिमारी हुन्। कुनै पनि बिमारी वंशदेखि आएनन्, वंशदेखि त दोस्रोवाला आत्मा आयो जसले तपाईँलाई छोड्नै चाहेन। जुन चिजले तपाईँलाई छोडेन, जुन चिजले तपाईँलाई छोडेन, तपाईँको बाउबाजेलाई छोडेन, तपाईँको जिजाबाजेलाई छोडेन, तपाईँको बाजेलाई छोडेन, तपाईँको बालाई छोडेनन्, आज तपाईँहरूलाई छोड्ने भएको छ त्यो दोस्रोवाला आत्मा, दोस्रोवाला आत्मा। आजबाट यो भन्नुहोस्, आजबाट यो भन्नुहोस्, म त वंशैदेखिको बिमारी हुँ नभन्नुहोस्। म त परमेश्वरको सन्तान हुँ, म त निरोगी हुँ। आजबाट ईश्वरमा चट, मसीमा हट। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी त्यो अङ्गीकार त्यही गर्छौँ। पिताले भन्नुभएको छ, हे मेरा सन्तानहरूले गलत अङ्गीकार नगरून्। रोगी छु, दुखी छु, बिमारी छु होइन, त्यो क्षणिक हो। ईश्वरले मानिसले हालत हेर्नुहुन्छ, ईश्वरले कहिले हालत हेर्नुहुन्न थाहा छ? मानिसले के गर्नुहुन्छ थाहा छ? साथ हेर्नेले हालत हेर्नु हुँदैन, हालत हेर्नेले साथ हेर्दैन। यदि तपाईँ हाम्रो परमपिता परमेश्वरले हालत हेर्नुहुन्थ्यो भने आज तपाईँ हामीलाई यो राज्यमा उठाउनुहुन्थेन। उहाँले हालत हेर्नु भएन, उहाँले हाम्रो साथ हेर्नुभयो। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिमी जुनसुकै हालतका हौ, चाहे तिमी संसारका उठ्नै नसक्ने बिमारी किन नहोस्, मैले त्यो हालतलाई हेरिनँ, केवल मैले तिम्रो साथलाई हेरेँ, केवल मैले तिम्रो पवित्र मनलाई हेरेँ, केवल मैले तिम्रो सोचलाई हेरेँ र मैले तिमीलाई साथ दिएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर भन्नुहुन्छ यो संसारको ढाँचामा नचला मेरा सन्तान, तर यो संसारको ढाँचामा कसरी नचल्ने? नचली हुँदै हुँदैन। हामी यहाँ बसेका छौँ, कुटु कुटु मन खाइरहेको छ, कतिखेर यहाँबाट जाने होला र घाम डुबेपछि मजाले भात खाम्ला पनि मन छ। आज त बिहान आज त यहाँबाट सकेदेखि छिटो जान पाएदेखि कपडा भिजाएर आएको थियो, त्यो कपडा धुन छ। आज त बुढालाई यसो बजारतिर जान्छु भनेर आएको थिएँ, बुढालाई थाहा नपाउँदै पुग्न पाए हुन्थ्यो भन्ने छ। सपिङ गर्छु भनेर आएको बुढोलाई अब के सपिङ गरेर लैजानु होला त्यसको पिर छ। हामी के गर्छौँ? यो संसारको, ईश्वर भन्नुहुन्छ संसारको ढाँचामा नचल, तर हामी संसारको ढाँचामा चलिरहन खोज्छौँ। हामीलाई के अटोमेटिक त्यो कुराले के गर्छ त एट्याक गरिरहेको छ हामीलाई, अटोमेटिक एट्याक गरिरहेको छ हामीलाई। हामी एक्टिभ हुने ठाउँमा डिएक्टिभ भइरहेका छौँ। तपाईँलाई थाहा छ। त्यसैले परमेश्वर भन्नुहुन्छ यो संसारको ढाँचामा नचल। यो संसारले त के के भन्छ भन्छ, तिमीले गेडागुडी नखानु, तिमीले प्याज नखानु, तिमीले लसुन नखानु, तिमीले रातो मासु नखानु, तिमीले चाहिँ दही दुध चिल्लो पिरो नखानु, तिमीले चाहिँ दुध नखानु, तिमीले घिउ नखानु, तिमीले पिरो नखानु, तिमीले अमिलो नखानु, हरेक कुरा छ यो संसारमा। तर परमपिता परमेश्वर भन्नुहुन्छ मैले सृष्टि गरेका हरेक कुराहरू तिम्रा निमित्त हुन्। यदि तिमीले प्रार्थना गरेर खायौ भने कुनै कुरा इन्कार गरिनुपर्ने छैन भन्नुहुने पितालाई। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँ धेरै हुनुहुन्छ, अझै पनि धेरै हुनुहुन्छ। जे जे भने पनि म त के छोड्थेँ, जे भने मेरो बाबुबाजेदेखिले त्यहाँ जे नि भनिदिनुहुन्छ मेरो बाबुबाजेले होइन। बाबुबाजेले के गर्नुभयो बाबुबाजेको कुरा हो, हामीले के गर्ने हाम्रो कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। ईश्वर भन्नुहुन्छ, अब तिमी संसारको ढाँचामा होइन, तिमी पूर्ण रूपले परिवर्तन भएका छौ भने परिवर्तित पनि भऊ, परिवर्तन भएका छौ, भऊ। संसारका कुरामा नअल्मल्य, संसारका कुरामा नसुन, संसारको कुरामा ध्यान नदेऊ। तर के गर्ने, मनले ध्यान त्यतै दिन्छ। एकजना म्यामले भन्नुहुन्थ्यो, सर जब म अन्य भाषा गर्न बस्छु मलाई यस्ता नराम्रा नराम्रा कुराहरू आएर चाहिँ सताउँछ। जब मोबाइलमा जब म कमेडी क्लब, कमेडी नाइट, कुनै सिरियल हेरेँ भने आनन्द लाउँछ। त्यो कमेडी क्लब र त्यो सिरियल हेर्दा आनन्द आउँदै गर्दाखेरि मलाई अन्य भाषा गर्दाखेरि किन गलत गलत कुरा आउँछ भन्नुभएको थियो। त्यो अचम्म छ। अरू हेर्दा चाहिँ आनन्द लाग्ने, अन्य भाषा गर्न बस्दाखेरि अनेक अनेक कुरा आइदिने। किनकि दुस्रावाला आत्मा चलाक छ, भन्छ म ढोकामै कुरेर बसेको छु, यदि तिमीले सानो पनि चर दियौ भने म त्यहाँबाट शुद्ध भित्र छिरेर काम गर्नलाई म तयार भएर बसेको छु। उसको पनि काम अदृश्य छ, तपाईँले देख्नुहुन्न। परमेश्वरको लागि यो सम्भव छ, किनकि परमेश्वर भन्नुहुन्छ। अनि जब त्यो उसले काम गर्छ नि, तपाईँलाई अल्मलाउन चाहन्छ, तपाईँलाई भुलाउन चाहन्छ, यसले अन्य भाषा नगरिदिए हुन्थ्यो। अनि अनेक कुराहरू दिमागमा आइदिन्छ। तपाईँ दोहोरी गीत हेर्नुहोस्, सिरियल हेर्नुहोस्, साह्रै आनन्द लाउँछ, त्यो टाइम बितेको पनि थाहा पाइँदैन। तर अन्य भाषा गऱ्यो भने हाई हाई आएर ओ 5 मिनट त पुऱ्याउँछु, यसो टाइम हेर 5 मिनट त गर्छु। उसले के चाहन्छ भन्दाखेरि स्वयं तपाईँलाई परमेश्वरसँग सामेल हुन कति पनि ऊ रुचाउँदैन, ईश्वरसँग बात गरेको ऊ देख्न चाहँदैन, ईश्वरसँग नजिक भएको ऊ देख्न चाहँदैन। त्यसैले भन्नुभएको छ, हे मेरा सन्तान, त्यो तपाईँलाई यदि हजुरहरूलाई त्यो भइरहेको छ भने गलत गलत कुरा आइदिन्छ, आउँछ, साँच्चै नै हो यो कुरा। मैले भनेको थिएँ नि सुरु सुरुमा मैले पनि विश्वास गरेको होइन। म्याडमले अन्य भाषा गर्नु न भन्दाखेरि कोठाभित्र छिरेर गएर जब म्याडम चिया लिएर आउनु पनि ए मेरो बुढाले त अन्य भाषा गरेकै रहेछ। अनि म्याडम फुत्त जानुहुन्थ्यो, अनि फेरि मोबाइलमा आँखा ठुल्ठुलो आँखा। त्यो रियल हो, त्यो मलाई पनि त्यो हुन्थ्यो। अनि फेरि छुच्च आउनुहुन्थ्यो, अब त आयो भने काने त थापेर बस्थेँ, म्याडम आइहाल्नु भयो भने त। जब म्याडम अन्य भाषा, मैले त्यतिखेर के सोच्थेँ भने मैले ईश्वरलाई खुसी बनाउन्थ्यो, तर म्याडम आइहाल्नु भयो भने चप्पल बजाउँथेँ अथवा ढोका ढोका गर्दै आउँदैन, एउटा कान यता थापे पनि यता यसो हेर्नु म्याडम आइहाल्नु भने ओहो मेरो बुढा त अन्य भाषा गरेर बसिरहेको छ, डिस्टर्ब गरिदिनुहुन्न, ठिक छ अन्य भाषा गरोस्। त्यो मन कसले गरायो त? दुस्रावाला आत्माले मलाई एट्याक गरिरहेको थियो, किनकि म परमेश्वरसँग सामेल हुन उसले दिइरहेकै थिइनँ। हो, त्यसैले आज तपाईँहरूलाई पनि यो क्रियाकलाप तपाईँहरूमा दोहोरिएको छ भने, हे दुस्रावाला आत्मा, त दियाबलस, त यो शरीरबाट येशू मसीहको नाउँमा हुकुम गर्छु, यो घरको चारो दिशा चारो किल्ला म मसीह येशूको नाउँमा रक्षा सुरक्षा राख्नुहोस् पिता। हजुरले राखिसक्नुभयो। आज म तपाईँसँग कुरा गर्नको निमित्त मलाई एकदम आनन्दको टाइम हजुरले दिइसक्नुभयो पिता, हजुरलाई करोड करोड भन्नुहोस्। त्यसपछि नि जिन्दगीको मजा के हो, ईश्वरको राज्यको मजा के हो, बल्ल पो चाख्न पाइयो त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। हे मेरा सन्तान, पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरले हामीलाई के दिन खोजिरहनु भएको छ? एउटा भर्खर भर्खर ताते ताते र तोते तोते बोल्दै गरेको बच्चालाई उसको आमाले र बुवाले के खुवाउन खोज्दैछ त? त्यो उसको आमा र बुवालाई मात्रै थाहा हुन्छ। हामी भर्खर भर्खर ईश्वरको राज्यमा काम गर्दै, ईश्वरको राज्यमा महिमा गर्दै गरेको अवस्थामा हामीलाई के दिन चाहनुहुन्छ त्यो परमपिता परमेश्वरलाई थाहा छ, थाहा छ। कुनै पनि भर्खर भर्खर ताते र तोतै बोल्दै गरेको बच्चालाई कुनै पनि आमा बुवाले विष लिएर गएर खान दिँदैन, किन दिँदैन भने थाहा छ यो विषले मेरो बच्चामा असर गर्छ र मेरो बच्चालाई नष्ट गर्न सक्छ। परमेश्वरलाई थाहा छ यो समयमा के दिनुपर्छ मेरा बच्चाहरूलाई। उहाँले पनि जसरी संसारको शारीरिक आमा र बुवाले 20 दिन दिनुहुन्न, त्यसरी नै हाम्रो परमपिता परमेश्वरले दोस्रोवालाको शक्ति सामर्थ्यलाई नष्ट गरिदिनुहुन्छ। थाहा छ यो शक्तिले मेरो सन्तानलाई नष्ट गर्छ भन्ने हाम्रो परमपिता परमेश्वरलाई थाहा छ। त्यसैले हामी हरेकचोटि तपाईँहरू परमेश्वरमा लीन हुनुहोस् भन्नुको कारण त्यो हो। हामी संसारको कुरामा लीन हुन्छौँ तर परमेश्वरको कुरामा टाढा हुन पुग्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले देखेको छु यहाँ धेरैलाई थाहाको छु, मैले हिजो भनेको थिएँ पनि एउटा दोस्रोवाला आत्मा के गर्न चाहन्छ भन्ने कुरा हिजो यहाँ लिडर सत्सङ्ग भइरहँदाखेरि भनेको थिएँ। बाघ र स्याल चाहिँ असाध्यै मिल्दा रहेछन्। बाघ र स्याल मिलेपछि त्यहाँ केही न केही स्वार्थ छ। स्वार्थ नभए त बाघ र स्याल मिल्ने कुरो होइन। जहाँ कुकुर र बिरालो मिल्यो भने त्यहाँ स्वार्थ छ, केही न केही स्वार्थ छ। बाघ र स्याल असाध्यै मिलेर चाहिँ असाध्यै मिल्ने भएछन्। अनि बाघ त बुढो बुढो भइसकेपछि थकिन लागेछ, अल्छिन लागेछ। हेर्नुहोस् है, दोस्रोवालाले कसरी के गर्न चाहन्छ, हामीलाई कसरी फसाउन चाहन्छ र केसम्म गर्न चाहन्छ दोस्रोवाला आत्माले, यो एकदमै बुझ्नुभयो भने तपाईँहरूले साँच्चै नै परमेश्वरपट्टि अझै नजिक हुने तपाईँलाई यो मेसो मिल्छ। अनि बाघ र स्याल सँगसँगै सँगसँगै हिँड्दा हिँड्दै बाघलाई अल्छी लागेछ, बुढो पनि भएको बाघ, भोक पनि लागेछ। भोक लागेपछि अनि बाघले स्याललाई त्यत्तिकै त सङ्गत गरेन, त्यत्तिकै सङ्गत त बाघले पनि स्यालको गरेन। अनि बाघले स्याललाई काम हराएछ, ल अब तैँले चाहिँ मेरो आहारा खोजेर ल्याउने काम तैँले गर्नुपर्छ, यति गरिनस् भने म तँसँग मिल्दिनँ भन्ने जस्तो कुराहरू छ। ओहो, यो बाघले पनि के काम हराइदियो मलाई, अब कुन चाहिँ आहारा खोजेर ल्याउँ त मैले, मसँग सबै तर्सिन्छन्, मसँग सबै भाग्छन्, अब मैले कस्तो आहारा ल्याइदिउँ त भन्दा खोज्दै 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 जङ्गलमा जाँदा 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 जाँदै एउटा बल्ल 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 एउटा मृगलाई भेटेछ स्यालले। ए नभाग्नुहोस् नभाग्नुहोस्, नडराउनुहोस्, म तपाईँलाई केही न केही अफर लिएर आएको छु, नडराउनुहोस्। यो जङ्गलको राजाको बाघ हो। जति पनि मन्त्रीहरू बनाए यो जङ्गलमा सबैले धोका दिए। अनि यो जङ्गलको बाघले चाहिँ के भन्नुभयो भने, जा एकजनालाई खोजेर लिएर आइज, मन्त्री बनाउने हो त्यसलाई, जो इमान्दार, तैँले जसलाई इमान्दार ठान्छस् त्यसलाई चाहिँ मन्त्री बनाउने हो भनेर भनेको हुनाले खोज्न त म अन्त पनि जान्छु, इच्छा तपाईँको गर्नुहोस्, तपाईँलाई चाहिँ मन्त्री बनाउने भन्नुभएको छ, के गर्नुहुन्छ? ओहो मन्त्री बनाउनु भयो त म जान्छु भनेर मृग स्यालको पछि लागेछ। मृग स्यालको पछि लागेपछि के होला सोच्नु पर्थ्यो, सोचेनन् बिचरा त्यो मृगले। लुरु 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 स्याल अघि अघि मृग पछि पछि, स्याल अघि अघि मृग पछि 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 जाँदा जाँदै जाँदा जाँदै जाँदै ठ्याक्क बाघ बसेको गुफामा लिएर गएछ मृगलाई। ऊ त बाघ त भोगाएर बसेको, कतिखेर खान्छु र पाउँछु कोपर्छु भनेर बसेको बाघ मृग देखेपछि च्याप्पै समातेछ र घाँटीमा खुन चुसेर खुन जति सबै खाइदिइहालेछ। मृग त पक्लक्कै मऱ्यो बिचरा, मरिहाल्यो। अनि मृगको खुन खान पाइसकेपछि कैयौँ दिनको भोको बाघ खरो भएछ। खरो भएपछि स्यालको मन पनि थियो, अब त्यो जानुको पछाडि स्वार्थ थियो। फेरि स्यालको के स्वार्थ थियो भने, मैले कसैलाई बाघको अगाडि ल्याएँ भने मैले मार्न नसके पनि बाघले माऱ्यो भने बचे कुचेको बाघबाट खाएर, बाघले खाएर बचे कुचेको त मैले खान पाउँछु, त्यो स्वार्थ थियो स्यालमा। त्यसपछि खुन खाएर पानी खान गएछ। अनि स्याल फेरि बाठो भएछ त्यहाँ, यो मृग मृग भन्छ, मृगको खुन खाएपछि बाघ चाहिँ पानी पिउन गयो, यो मृगको चाहिँ गिदी खान पाएँ भने त म त मृगभन्दा बाठो हुन्छु, झन् बाठो हुन्छु भनेछ र बाघ नआउनभन्दा पहिले त्यो मृगको गिदी जति उसले खाएछ, बाघले खाएछ। अनि बाघले खाइसकेपछि बाघ त पानी खाएर आयो। पानी खाएर आइसकेपछि यसो हेर्छ उता हेर्छ, गिदी चाहिँ देखेन, उसलाई पनि गिदी खान मन लागेछ बाघलाई नि। स्याललाई सोधेछ, होइन यो मृगको गिदी खै त? अब मैले अझ स्यालले सोचेछ, होइन मैले खा भन्नु भने यसले मलाई खाइदिएला फेरि, अब मैले खा भन्न त भएन। ल महाराजाजी हजुर पनि कस्तो हुनुहुन्छ, यदि यो मृगको गिदी हुन्थ्यो भने मैले मन्त्री बनाउँछु भन्दाखेरि यो यहाँ आउँथ्यो, त्यो मृगको गिदी नै थिएन होला त। हजुर पनि कस्तो कुरा गरिसिन्छ। यदि यो मृगको गिदी हुन्थ्यो भने मैले बाघले मन्त्री बनाइदिन्छ भन्दाखेरि यो आउँथ्यो यहाँ। हजुर पनि कस्तो कुरा गरिसिन्छ। अँ त नि हो त नि है, बाघले अँ त नि हो त नि है। आज संसारमा हामी यस्तै नै थियौँ। कसैले भन्नुभयो एक खुट्टा उ गरेर बस यस्तो हुन्छ, कसैले दुई खुट्टा उचालेर बस यस्तो हुन्छ, कसैले यसो गर यसो हुन्छ, कसैले आफ्नो शरीरलाई आफैले क्षति पुऱ्याऊ यसो हुन्छ। तर जिन्दगीमा चिन्नुपर्ने, हामीले मान्नुपर्ने, हामीले बुझ्नुपर्ने ईश्वर हुनुहुन्थ्यो। ईश्वरसम्म हामीलाई कहिले पनि पुग्नै दिनु भएन। यही यस्तै यस्ता स्यालहरू जस्ताका कारणले, हामीलाई यस्तै यस्तै स्यालहरूको कारणले हामी पुग्न पर्ने ठाउँ पिता परमेश्वरको राज्यमा हामी पुग्न पाएका थिएनौँ। तर आज परमेश्वरले ढिला नगरिकन आज तपाईँ हामीलाई परमेश्वरसँग डाइरेक्ट कुरा गराइदिनु भएको छ। हो, त्यसैले आज हामी के भनेर छ त, सौभाग्यशाली हौँ हामी। परमेश्वरको राज्यमा हामी सौभाग्यशाली छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जिन्दगीमा पनि सत्य कुरा बोल्नुहोस्, असाध्यै गाह्रो हुन्छ, पीडा हुन्छ तपाईँलाई, उसै परे तपाईँ रुनुपर्ने हुन्छ। तपाईँलाई निन्द हराम गर्छन्, तपाईँलाई टोक्छन्, तपाईँलाई गाली गर्छन्, तपाईँलाई थर्काउँछन्, तपाईँलाई धम्काउँछन्। सत्य बोल्नुहोस्, बरु झुटो झुटो नहुँदो नहुँदो कुरा बोलेर हिँड्नु सम्मान गर्छन्, तर सत्य बोल्नुहोस्, तपाईँलाई बाघले झम्टे झैँ झम्टिन्छन्। तर बाघले झम्टे झैँ झम्टे पनि सत्य बोल्न नछोड्नुहोस्। एक दिन तपाईँलाई सर्वशक्तिमान परमेश्वरले उत्कृष्ट स्थानमा, तपाईँलाई आनन्दको ठाउँमा तपाईँलाई परमेश्वरले, संसारका मान्छेले इन्कार गर्यो भन्दैमा तपाईँले आफ्नो मनहरू कमजोर नबनाउनुहोस्, किनकि परमेश्वरले भन्नुभएको छ, परमपिता परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, जुन मेरा सन्तानलाई संसारका मान्छेले तुच्छ ठाने भने म त्यसलाई उच्च राख्नेछु भन्नुभएको छ। यो कुरा मैले फिल गरेको छु, यो कुरा मैले प्र्याक्टिकल गरेको छु, यो कुरा मैले पाएको छु, यो कुरा मैले भोगेको छु। किनकि यो संसारमा सुशीला म्याडमलाई मलाई जति तुच्छ यो संसारमा अझै पनि कसैले कसैलाई ठान्नुहुन्न होला जस्तो लाग्छ। मैले भन्छु, पिता नजानेर नबुझेर नगरेर यसका बुढाबुढीले सबै भ्याए भन्छन्। कसलाई भ्याएमा हामीले? यसका बुढाबुढीले दुनियाँ भ्याए भन्नुहुन्छ। भन्नुहोस् तपाईँहरूको हामीले कति के भ्यायौँ भन्नुहोस्। यसका बुढाबुढी मिलेर दुनियाँलाई घुमाए भन्नुहुन्छ, कतिलाई घुमायौँ? एकै ठाउँ राखिरहेका छौँ, घुमाएको छौँ हामीले? यति गाली दिन्छन्, कहिले कहिले फोनबाट यति टर्चर आउँछ मलाई, त्यो छोड होइन भने हामी बरु प्रत्येक ढुङ्गाहरूलाई ईश्वर भन हामी त्यो स्वीकार्य छ, तर आत्मामा ईश्वर भन्दैन होइन, हामीलाई स्वीकार्य छैन भन्नेहरू पनि यहीँ हुनुहुन्छ। अब त्यो हुँदै नहुँदो कुरो कसरी बोलौँ त नि हजुर? ढुङ्गामा त ईश्वर हुँदै हुनुहुन्न, आत्मामा हुनुहुन्छ त ईश्वर, म के गरौँ त नि हजुर? भन्नुहोस्। हामीले कसैलाई पनि नचाहिँदो कुरा बोलेर, छलछाम गरेर, ढाँटछल गरेर, अप्ठ्यारो पारेर हामीले कसैलाई केही गरेका छैनौँ। बास के भनेका छौँ, यदि तपाईँले परमपिता परमेश्वरलाई चिन्नुभयो भने, ईश्वरको सत्मार्गमा हिँड्नुभयो भने उद्धार पाउनुहुन्छ भनेका छौँ। त्यहाँभन्दा अरू के भनेका छौँ ल भन्नुहोस्। यसले धर्म परिवर्तन गर्यो, यिनीहरूका बुढाबुढी मिलेर केही लिडरहरूलाई प्रशस्त चाहिँ डलर दिएर, अब त्यहीँ लिडरबाट चाहिँ डलरको मोलतोल गराएर अनि गवाई सिर्जना गरेर मान्छेलाई भ्रम छरेर अनि हामी के भन्छौँ, ईश्वर हजुरले भन्नुभएको छ नि, जुन संसारका मानिसले तुच्छ ठान्नेछन्, तपाईँले भन्नुभएको छ नि म तँलाई उच्च पार्नु, बस यही नै हो पिता, उनलाई क्षमा गर्नुहोस्। आजको दिनसम्म हामीले भनिरहेका छौँ, परमपिता परमेश्वरसँग हामीलाई डर लाग्छ। हामीले भनिरहेका छौँ, जुन दिन हामीलाई अप्ठ्यारो पर्दै गर्दाखेरि, त्यो समयमा धेरै लिडरजनहरू हुनुहुन्छ हामीलाई साथ दिने। 50%ले छोड्नु भएको थियो हामीलाई, तर हामीले एउटै कुरा के भनेका थियौँ भने, तर सत्य कुरा चाहिँ यो है भन्दै हिँड्ने है भन्ने हामीले अठोट गरेका थियौँ। आज पनि फेरि पनि भन्छौँ, ईश्वर त यहाँ हुनुहुन्छ हजुर, चिज वस्तुमा हुनुहुन्न, फेरि पनि भन्छौँ हामी। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई आशिष दिनेलाई म आशिष दिनेछु। अनि त्यहाँभन्दा के चाहियो हामीलाई? त्यहाँभन्दा हामीलाई के चाहियो? त्यहाँभन्दा हामीलाई के चाहियो? ईश्वरले भन्नुभएको छ, मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन्। चाहे जति सुकै हामीहरूलाई तपाईँ हामीलाई तुच्छ ठाने पनि परमेश्वरको राज्यमा कति महिमा छ, कति आनन्द छ, हामी चाख्नेलाई मात्रै थाहा छ, हामी चाख्नेलाई मात्रै थाहा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति सजिलो छ, कति आनन्दसँग छ। हिजोको दिनमा लाखौँ रुपियाँ खर्चिएर नभएको बिमारीलाई आज येशू मसीहको नाममा हुकुम गर्छ, हट भन्दा हटेका छन्। कति सजिलो छन्। हिजो विभिन्न ठाउँमा विभिन्न तह र तब्कामा पुगेर नभएका कुराहरू आज परमेश्वरसँग मागेपछि प्राप्त भएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु। उहाँले हामीलाई के दिनुभएको रहेछ त? धर्म दिनुभएको होइन रहेछ, जात दिनुभएको होइन रहेछ, चिज वस्तु दिनुभएको होइन रहेछ, के दिनुभएको रहेछ त? अनुग्रह। मैले तिमीलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु। आज तपाईँ सम्पूर्णलाई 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 के दिनुभएको छ त? अनुग्रह दिनुभएको छ। हिजो हाम्रो भगवान सरले भन्नुभएको छ, हिजोको दिनमा विभिन्न पार्टीहरू थिए, तर पार्टीमा खासै अहिले मानिसहरूको चाहिँ चाख नभएर होला सायद अहिले स्वतन्त्रतिर चाहिँ यो सम्भव छ है। मैले हेर्छु युट्युबहरूमा कति खोजी गर्छु, वस्त्रै नलगाइकन हिँडेको मैले कहीँ देख्छु, त्यो पनि एउटा धर्मको नाममा स्थापित भइसकेको छ। भनेपछि आज हाम्रो पिता परमेश्वरले के गर्नुभयो भन्दाखेरि, तिमी खुसी छौ भने, तिमीमा मेलमिलाप छ भने, तिमीले एक अर्कालाई आदर गरेका छौ भने म त्यहाँ खुसी छु, त्यही मेरो लागि काफी छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई र उहाँले हामीलाई अनुग्रह दिनुभएको छ, अनुग्रहमा राख्नुभएको छ, अनि हामी फुल चार्जमा छौँ हामी, किनकि उहाँले चान्चुने कुरा दिनुभएको छैन, हामीलाई फुल चार्ज गरेर पठाउनु भएको छ। तपाईँहरूले थाहा छ, चार्ज भन्दै गर्दाखेरि थाहा छ तपाईँहरूलाई, म अहिले म्याक्सिमम् त्यो कुरालाई याद गर्छु र म्याक्सिमम् त्यो कुरा मैले थाहा पाउँछु। मान्छे जुरुक्क अहिले हिजोको दिनमा के गर्नुहुन्थ्यो मलाई थाहा छैन, तर आजको दिनमा म्याक्सिमम् मान्छे त्यो भित्र तपाईँहरू पनि पर्न सक्नुहुन्छ, मै पनि पर्न सक्छु, हाम्रो लिडरजन पनि पर्न सक्नुहुन्छ। सबैभन्दा जुरुक्क उठ्ने बित्तिकै पहिला के हुन्छ, मेरो मोबाइलमा ब्याट्रीको चार्ज कति छ, रियल कुरा हो यो। आजबाट म भन्छु, म हिजो परमेश्वरको वचन सुन्नलाई गएँ, वचन खाएर आएँ, आज म कति चार्ज छु भनेर आज यो सोच्न जरुरी छ। यो मोबाइल त पछिको कुरा हो, यो मोबाइल त बत्ती भए चार्ज गरौँला, नत्र चार्ज नगरौँला, तर हाम्रो ध्यान आज कहाँ खिचिरहेको छ? एउटा वस्तुसँग खिचिरहेको छ। बिहान उठ्ने बित्तिकै मेरो मोबाइलमा चार्ज कति छ भनेर हामी हेरिहाल्छौँ, चाहे जोसुकै होस्, मेरो मोबाइलमा चार्ज कति छ, आफूमा चार्ज कति छ त्यो कहिले पनि हामीले त्यो खोज्दैनौँ। मेरो मोबाइलमा चार्ज कति छ। आज त तपाईँहरू फुल भएर जानुभएको छ, म भित्र चार्ज कति छ भन्नुहोस्, चार्ज कम पाउनु भने अन्य भाषा गर्न बसिहाल्नुहोस्। हे परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद दिन्छु, म चार्ज हुनको लागि म अन्य भाषा गरिरहेको छु, त्यहाँ चार्ज भइहाल्नुहोस् आजबाट। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्ने हो त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हरेकलाई दिनुभएको छ ईश्वरले अनुग्रह। हिजोको दिनमा पो तपाईँहरू, आज त तपाईँले परमपिता परमेश्वर भन्ने बित्तिकै, तपाईँले ईश्वरलाई सम्झने बित्तिकै ईश्वरले तपाईँलाई अनुग्रह दिइसक्नु भएको छ। हिजोको दिनमा त हामीले पैसामा खोज्थ्यौँ, होइन यो मैले पैसा तिरेकै छैन कहाँबाट पाउँछु, मैले पैसा तिरेकै छैन कहाँबाट पाउँछु। तर आजको दिनमा त जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन पिता परमेश्वरलाई आत्माको पिता भनेर जान्यौँ, त्यो दिनबाट के भन्यौँ त हामीले अनुग्रह पाइसक्यौँ। आज धेरै शाखाबाट आउनु भएको छ, लिडर आउनु भएको छ, प्रमुख आउनु भएको छ, उपप्रमुख आउनु भएको छ। आफ्नो शाखामा गएर एकदमै मेलमिलाप, यदि मेलमिलाप छैनन् भने मेलमिलाप गराउनुहोस्, कहीँ टुटे फुटेका छन् भने त्यहाँ जोड्ने काम गर्नुहोस्, तोड्ने काम नगर्नुहोस्। आजबाट तपाईँहरूले मैले मैले एउटा फ्यामिलीलाई, एउटा परिवारलाई, एउटा समुदायलाई मात्रै पनि मेलमिलाप गराउन सकेँ भने मलाई परमपिता परमेश्वरले अरू आशिषको योग्य बनाउनुहुन्छ, मेरो घर फ्यामिलीमा मेलमिलापको काम गराउनुहुन्छ भन्ने कन्सेप्ट राख्नुहोस् तपाईँहरूले। तपाईँहरूले पनि कन्सेप्ट राख्नुहोस्। परमेश्वरले जति तपाईँले बाहिर अरूसँग मेलमिलाप खोज्नुहुन्छ त्यति तपाईँको घरमा ईश्वरले तपाईँलाई मेलमिलापमा ल्याउनुहुन्छ। एकचोटि जाँचेर हेर्नुहोस्, एकचोटि जाँचेर हेर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई देशको विभिन्न राष्ट्रबाट, विभिन्न कन्ट्रीहरूबाट, देशहरूबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। उहाँलाई पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, परमपिता परमेश्वरमा भरोसा अनि विश्वास अटुट रूपमा गरिराख्नुहोला। कहिले पनि आफूले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँसँग परमपिता परमेश्वर हुनुहुन्छ, जो संसारमा कुनै पनि कुनामा तपाईँले ईश्वर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मन पवित्र पार्नुभयो भने संसारको यो कुनामा त छैन कि भन्नै पर्दैन, जहाँ तपाईँ त्यहाँ तपाईँको ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा यति बोल्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।